नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। सरकारले ल्याएको शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावलीका कतिपय प्रावधानलाई लिएर अहिले असन्तुष्टि देखिएको छ भने शैक्षिक परामर्श व्यवसायी सङ्घ संस्था विरोधमा पनि उत्रिएका छन्। यसै सन्दर्भमा आज हामी कार्यक्रममा नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका निवर्तमान अध्यक्ष शेषराज भट्टराईसँग कुराकानी गर्दैछौँ। आजका हाम्रा अतिथि नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका निवर्तमान अध्यक्ष शेषराज भट्टराई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टराईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सरकारले केही दिन अगाडि शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन अनि व्यवस्थापन नियमावली लागू गर्ने निर्णय गरेको छ। तपाईँहरूले आपत्ति जनाइरहनु भएको छ। खासमा तपाईँहरूको विरोध के का लागि हो?
अनि हामीले पहिलो कुरा त के भने यो शैक्षिक परामर्श क्षेत्र नेपाली समाज खास गरी यो देशको लागि एउटा नयाँ खालको चाहिँ व्यवसाय भयो। यो पछिल्लो 2-3 दशक यता शैक्षिक परामर्श क्षेत्रको चाहिँ अवस्था अलिकति ठुलो बन्दै गइसके पछाडि यसमा 2073 सालको एउटा निर्देशिकाले गाइडेड गरेको थियो र हामीले यो निर्देशिकाले मात्र पुग्दैन, यसमा त नियमावली र ऐन ल्याउनै पर्छ भनेर यसको सुरुवाती कता न कता गभर्मेन्टसँग चाहिँ हामीले यो खालको एडभोकेसी आफैले गरेका हौँ। तर यो नियमावली जुन तरिकाबाट आएको छ, नियमावलीमा एउटा स्टेक होल्डर, ग्लोबल एजुकेसन मोबिलिटीको एउटा पावरफुल स्टेक होल्डर बनेको छ आजको दिनमा। हामीसँग कुनै पनि कन्सर्न गरिएन र यो नियमावलीका केही बुँदाहरू चाहिँ नेपालको शैक्षिक प्रणाली, खास गरी अन्तर्राष्ट्रिय शिक्षा गतिशीलता, यो इन्टरनेसनल एजुकेसन मोबिलिटीमा चाहिँ यसले पार्न सक्ने दीर्घकालीन प्रभावहरू, विद्यार्थी अभिभावक प्रतिको समस्याहरू र हामी चाहिँ व्यवसायीहरूको हकमा यसले चाहिँ एउटा गलत तरिकाबाट इम्प्याक्ट राख्ने हुनाले गर्दाखेरि केही प्रोभिजनहरू, त्यसका केही बुँदाहरूमा चाहिँ हामीले त्यसमा चाहिँ आपत्ति जनाएका हौँ। त्यसै कारण हाम्रो विरोध अहिले भइरहेको छ।
तपाईँहरूले आपत्ति जनाउनु भएको नियमावलीको प्रावधान खासमा कुन कुन हो?
यसमा चाहिँ अब शैक्षिक परामर्श क्षेत्र यो विशुद्ध एउटा सर्भिस चाहिँ हाम्रो प्रोफेसन हो। यसमा विद्यार्थी र अभिभावकको हकबाट कुनै पनि देशमा चाहिँ विद्यार्थी यदि ऊ ग्लोबल एजुकेसन एसपिरेसनमा जान्छ या विद्यार्थी जाने त्यो प्रक्रियामा चाहिँ कुनै पनि आर्थिक कारोबार शैक्षिक परामर्शले गर्न पाउँदैन या संस्थाले गर्न पाउँदैन या गर्दैन। यो चाहिँ विशुद्ध रूपमा एउटा बेग्लै खालको प्रोफेसन भएको हुनाले गर्दाखेरि फर इक्जाम्पल एउटा शिक्षक, एउटा वकिल, एउटा डक्टर जस्तै खालको एउटा कन्सल्टिङ प्रोफेसन भएको हुनाले गर्दाखेरि यो प्रोफेसनमा धरौटीको आवश्यकता र औचित्यता छैन। हामी यो सेक्टरमा धरौटीको उपस्थिति किन सरकारले गरौँ भन्ने कुरामा हामी आफैमा पनि अचम्म मानिरहेका छौँ र यो प्रोभिजन तुरुन्त चाहिँ यसलाई चाहिँ हटाइयोस् भन्ने हाम्रो कुरा हो। त्यो लगायत त्यसमा केही प्रोभिजन्सहरू छन्, जस्तै एबिसी ग्रेडिङ गर्ने, विद्यार्थीको सेटिस्फ्याक्सन हेरेर भन्ने खालको कुरो गरिराखेको छ सरकारले। त्यसमा अरू केही मापदण्डका विषयवस्तुहरूमा आजको दिनमा संसार एउटा बेग्लै ढङ्गबाट, त्यो भनेको आइटीको कारणले गर्दाखेरि ग्लोबल भिलेज बनिसक्यो। आज एउटा घरमा बसेर पनि संसारका सबै ठाउँमा कनेक्टिभिटीमा रहन सकिन्छ भने यसले चाहिँ ठुलो पूर्वाधारको चाहिँ खोजी गरेको छ। त्यो पूर्वाधारहरू ठुल्ठुला स्कुल कलेजहरूकै मापदण्ड अन्तर्गतका चाहिँ कुराहरू राखिएको छन्। हामीले त्यो विषयवस्तुमा पनि आपत्ति जनाएका छौँ। त्यो गर्न
तपाईँले भन्नुभएको धरौटीको विषय भनेको अहिले सरकारले नियमावली ल्याएर चाहिँ शैक्षिक परामर्श सङ्घ संस्थाले कम्तीमा 25 लाख रुपियाँ धरौटी राख्नुपर्छ भनेको छ। यसलाई पुरै हटाउनुपर्छ भन्ने तपाईँहरूको माग हो कि यसको बजेटको सिलिङ घटाउन सकिन्छ भन्ने हो?
होइन, यसमा चाहिँ हामीले पुरै हटाउनुपर्छ, किनभने धरौट औचित्यै छैन धरौटी राख्नुपर्ने। त्यही भएर 25 लाखको सान्दर्भिकता छैन, त्यही भएर यसलाई तुरन्त हटाइयो। सरकारले यो विषयवस्तुमा चाहिँ यो सर्भिस प्रोफेसन हो भन्ने खालको कुरालाई चाहिँ रेस्पेक्ट गरिदिनुपर्छ। धरौटी त्यहाँमाथि धरौटी ल्याएर चाहिँ सरकारकोले चाहिँ विद्यार्थीको या अभिभावकको ठगी रोकिने भन्ने खालको कुरो गरिएको छ भने आज न्यूनतम पनि एउटा एजुकेसन कन्सल्टेन्सी जसले चाहिँ गलत गर्छु, ठग्छु, विद्यार्थी र अभिभावकलाई चाहिँ म त्यो मिसगाइड गर्छु भन्ने हो भने त 25 लाख धरौटीले मात्र पुग्दैन। यो त एकदमै गलत गर्नेहरूको लागि त यो सामान्य कुरो हो, तर राम्रा गर्नेहरूको हकमा त धरौटी एक पैसा पनि चाहिँदैन। जुन एउटा ठुलो प्र्याक्टिस अन्तर्गत हामीले काम पनि गरिरहेका छौँ। अहिले हेर्नुभयो भने शिक्षा मन्त्रालय प्रदेशमा चाहिँ जुन दर्ताहरू भएका छन्, यो ठगीको मापन गर्ने हो भने पनि त्यस्ता खालका एजुकेसन कन्सल्टेन्सीहरूबाट ठगी भएका छैनन्। ठगी भएका भनेका ती दर्ता नभएकाहरू जसले चाहिँ कुनै पनि ढङ्गबाट एजुकेसनको त्यो इसेन्सलाई चाहिँ क्यारी फरवर्ड नगरेका एजुकेसन कन्सल्टेन्सीहरूबाट भएका छन्। यो हामीले पनि हाम्रो तथ्याङ्कहरूबाट, सङ्घ संस्थाबाट गरेका कुराहरू हुन्। भन्न खोजेको कुरो के हो भने यो प्रोफेसनमा धरोटी 25 लाख भनेर नियमावलीमा आएको छ, यसमा हाम्रो आपत्ति हो र यसको विरोध अहिले हामीले गरिरहेका छौँ।
तर सरकारले के भनिरहेको छ भने कि विद्यार्थी र अभिभावकलाई ठगीबाट जोगाउन कडा नियमन आवश्यक छ, त्यही कारण यस्ता खालका प्रावधानहरू ल्याइएको छ भनेर दाबी गरिरहेको छ भने त्यसमा सहमत हुने कुनै अंश नै छैन त?
होइन, यसको ठगी नै नहुने वातावरण बनाउन सकिन्छ नि त। सरकारको इन्ट्रान्स, सरकारले के भनिरहेको छ भने एजुकेसन कन्सल्टेन्ट सबै तपाईँहरू खोल्नुहोस्, धरोटी पनि राख्नुहोस्, त्यस पछाडि तपाईँहरूले ठगी गर्नुभयो भने धरोटीबाट निकाल्छौँ भनेर चाहिँ यो खालको इन्टेन्टमा गभर्मेन्ट छ। त्यतातिर किन जाने? सरकारले त यो एजुकेसन मोबिलिटीको अहिलेको इकोसिस्टम यो आज कुनै सानो एउटा चाहिँ क्षेत्र होइन, यो लाखौँ परिवारको जीवन, ठुलो आर्थिक प्रवाह, सिप निर्माण र अन्तर्राष्ट्रिय अवसरसँग जोडिएको एउटा स्थापित प्रणाली बनिसकेको छ। त्यस कारणले गर्दाखेरि यो प्रणाली अझै पनि स्पष्ट नीति संरचना एउटा खास गरी अझै हामी त एकीकृत ऐनमा चाहिँ विश्वास गरिरहेका छौँ, हामी त त्यो चाहन्छौँ। न पूर्ण रूपमा त्यो एउटा चाहिँ त्यो अहिले यसले नियन्त्रण गर्न सक्छ, न यसले स्वीकार गरिरहेको छ एउटा स्टेक होल्डरलाई। त्यो भएको हुनाले त्यो सरकारले हामी त अझै हामी पनि एउटा इन्टिटी हो। जस्तै इक्यानकै कुरा गर्ने हो भने हामी लामो समयदेखि 30 वर्षदेखि हामीले चाहिँ के भनिरहेका छौँ भने यो क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउनुपर्छ भनेर आफूले एडभोकेसी गरिरहेका छौँ। त्यो भएको हुनाले गर्दाखेरि धरौटी अहिले आएको नयाँ खालको सरकारले धरौटी होइन ठगी रोक्नको लागि यसो गर्नको लागि भने तापनि सरकारले अहिले चाहिँ त्यो कुराको औचित्यता कतै पनि राख्न सकेको छैन। म स्पष्ट फेरि पनि तपाईँलाई पार्न चाहन्छु, ठगी त रोकिने हो, सुरुमै इनिसियल फेजबाट यसलाई रोक्नुपर्छ, यसका प्रोभिजनहरू रोक्नुपर्छ, यसमा अलि एकाडेमिक यसको जेस्चरहरू, यसको टोन कसरी एजुकेसन कन्सल्टेन्सीलाई राख्ने, त्यहाँ गलत हुन प्रवेशै हुन नदिन के गर्ने, त्यस्तो स्थिति विद्यार्थीलाई भोलि त्यस्तो अवस्था भयो भने त्यसका इन्सुरेन्सका अवस्थाहरू के गर्ने, कुन ढङ्गबाट फेरि एजुकेसन कन्सल्टेन्सीलाई त्यहाँ दायित्व बोध गराउने।
हजुर
हामी फेरि पनि बारम्बार हामीले के भनेका छौँ भने अलरेडी यो 3% कर त अन्तर्राष्ट्रिय शिक्षामा जान गइरहेका विद्यार्थीहरूको त 5-7 वर्षदेखि कर लिइरहेको अवस्था हो। यो अहिले निजी विद्यार्थीहरूको हकमा आएर मात्र यो अलिकति बढी चाहिँ पब्लिक डोमेनमा स्फेयरमा यो एटेन्सन पाए, तर अन्तर्राष्ट्रिय जो विदेश गइरहेका छन्, अस्ट्रेलिया, अमेरिका, बेलायत गइरहेका विद्यार्थी या जापान गइरहेका विद्यार्थीलाई त अलरेडी 3% कर राज्यले लिइरहेको छ। एउटा ठुलो पैसा त्यहाँनिर अलरेडी छ राज्यको चाहिँ।
हजुर, धरौटीको विषय एउटा भयो। तपाईँहरूले भन्नुभएको चाहिँ ग्रेडिङ गर्ने जुन खालको एजुकेसन कन्सल्टेन्सीहरूको ग्रेडिङ गर्ने भनेर सरकारले जुन खालको नीतिगत व्यवस्था गर्न खोजेको छ, यसमा चाहिँ तपाईँहरूको विमतिको कारण चाहिँ के?
यस्तो ग्रेडिङको अवस्था के त? ग्रेडिङमा त्यहाँनिर ग्रेडिङ आजको दिनमा ग्रेडिङ भनेको विद्यार्थी पठाएको कुरालाई सेटिस्फ्याक्सन गर्ने, यसो गर्ने भन्ने खालको कुराहरू त्यहाँनिर राखिएको छ। अब हामी त्यसलाई स्पष्टसँग के भन्छौँ भने त्यसको पारदर्शिता के हो, त्यसको उपभोक्ता संरक्षण के हो, त्यसको प्रकृति के हो भन्ने खालको कुराहरूमा स्पष्ट छैन। र कर्मचारीको भरमा त्यहाँनिर ग्रेडिङलाई सबै कुराहरू राखिएको छ। त्यो कसरी सम्भव हुन्छ? शैक्षिक परामर्श संस्थाहरूको सेवा गुणस्तर, त्यो विद्यार्थीको सफलता गुनासोको सङ्ख्या तथा अन्य सम्बन्धित सूचकहरूको आधारमा ग्रेडिङ गर्ने भनेर भनिएको छ। यसको ग्रेडिङ गर्ने मन्त्रालयको आधिकारिक वेबसाइटमा मार्फत पब्लिक गर्ने भनेको छ। आजको दिनमा एबिसी ग्रेडिङ गर्नको लागि कसरी गर्ने? यो एउटा वकिललाई उसको केसको आधारमा ग्रेडिङ गर्ने, एउटा शिक्षकलाई उसको पढाइको आधारमा यो ए क्याटेगोरीको टिचर, यो बी क्याटेगोरीको टिचर भन्ने, एउटा डक्टरलाई अपरेसन या बिरामी जाँचको आधारमा उसलाई ग्रेडिङ गर्ने, यो त यो प्रथा अथवा यो चलन संसारभरिको चलन होइन। त्यही भएर यतातिर त्यो कन्सल्टेन्सीको ग्रेडिङहरू भन्ने खालको कुराहरू त्यहाँमा चाहिँ नम्बरको साइजबाट गर्ने कि एउटा एकदमै संसारको उत्कृष्ट युनिभर्सिटी र कलेजहरूमा पठाउन सक्ने क्षमता राख्ने एउटा एजुकेसन कन्सल्टेन्सीको ग्रेडिङको मापन उसको चाहिँ अफिसको कारणले गर्ने या विद्यार्थीको चाहिँ भोलि भिजाको रेसियो भनेको इन्टरनेसनल एजुकेसनको यो ल्यान्डस्केपमा इमिग्रेसनको या त्यस्तो खालको चाहिँ कुनै पनि भनौँ यो इकोसिस्टममा अर्काको देशमा जस्तै उदाहरणको लागि अस्ट्रेलिया या अमेरिकामा चाहिँ सबै काम गरिरहँदाखेरि पनि कहिलेकाहीँ भिजा दिँदैन।
हजुर
अब कसरी ग्रेडिङ गर्ने? यो ग्रेडिङको चाहिँ उपाय एउटा कर्मचारी एउटा ब्युरोक्रेटिक इनर्सियाबाट आएको देखिन्छ। एउटा भोलि एउटा शाखा अधिकृत त्यहाँ राख्ने र अनि भयभरका नेपाल अधिराज्यभरिको चाहिँ मापदण्ड या अन्य कुराहरूको गुनासोको आज इमेल मार्फत तपाईँ अहिले कान्तिपुर एफएममा हुनुहुन्छ, तपाईँ एकदमै राम्रो चाहिँ प्रस्तोता हो भन्ने कुरोमा कुनै शङ्का छैन, तर होइन उहाँ चाहिँ गलत मान्छे हो भनेर 50जना चाहिँ ले इमेल गरे संसारभरिबाट भनेर, अनि त्यसको आधारमा के तपाईँको पत्रकारिताको सी ग्रेडिङमा राखिदिने तपाईँलाई त्यो त अन्याय भयो हो। यही कुराको हाम्रो आपत्ति हो। यसलाई राम्रो गरौँ, एउटा व्यावसायिक रूपमा लिएर जाउँ, यसमा इन्टिग्रिटीका पर्सन खोजौँ, विद्यार्थी र अभिभावक नठगिने कुराहरूमा हामी फोकस छौँ।
हजुर
हामीले लामो समयदेखि त्यो विषयमा वकालत गरिरहेका छौँ, हामी त्यो विषयमा उभिरहेका छौँ। हो, गलत मान्छेहरू, गलत प्रवृत्तिहरू छन्, यो प्रवृत्तिहरूलाई निम्त्यान्न पारौँ। यो प्रोसेसमा पार्नको लागि यहाँ पैसा चाहिन्छ, ग्रेडिङ चाहिन्छ होइन, एउटा नियमन गरौँ, स्पष्ट रूपमा कानुनले त्यतातिर गाइडेड होस्, गलतहरूलाई इन्ट्रान्सै नहोस्। यो एउटा एकाडेमिक प्रोफेसन हो भन्ने कुराको बोध एउटा कोही आउँदै गर्दाखेरि त्यतातिर जाउँ।
हजुर भट्टराईज्यू, यो जुन ग्रेडिङको विषयमा मैले अलिकति स्पष्टता चाहेँ तपाईँबाट पनि। अहिले सरकारले ल्याएको नियमावलीले चाहिँ विद्यार्थीको भिसा चाहिँ ग्यारेन्टी गर्न सक्छ कि सक्दैन भन्ने विषयलाई पनि कन्सल्टेन्सीको ग्रेडिङको एउटा प्रावधान बनाइएको छ, त्यसमा तपाईँहरूको अलि बढी विमति जस्तो सुनियो नि, हो त्यही हो वास्तविकता?
हो, एक्ज्याक्टली यसमा त्यही नै हो। हामीले विद्यार्थी सफलताको दर के हो, गुनासोको सङ्ख्या के हो, त्यहाँ अन्य सम्बन्धित सूचकहरू पनि राखेका छ त्यहाँनिर। त्यही भएर एबिसी श्रेणीमा चाहिँ वर्गीकरण गर्ने व्यवस्था भन्छ यो नियमावलीले। यसरी निर्धारण गरेको ग्रेडिङ भनेको चाहिँ मन्त्रालयको एउटा आधिकारिक रूपमा शाखा अधिकृत या तोकिएको व्यक्तिलाई दिइनेछ भन्ने छ। अब यहाँ कति ठुलो लुप होल छ नेपालको ब्युरोक्रेसीमा। अहिले पनि त्यो खालको हामीले प्रोफेसनलिजम हामी लिन सक्दैनौँ, हामी ट्रस्ट गर्न सक्दैनौँ। एउटा कर्मचारीलाई दिएर भोलिपल्टदेखि चाहिँ एजुकेसन कन्सल्टेन्सीहरू त्यही कर्मचारीको वरिपरि गएर हाम्रो ग्रेडिङ ए बनाइदिनु पर्यो, बी बनाइदिनु पर्यो भन्दै त्यसको पछाडि लाग्नु पर्ने प्रवृत्ति छ। त्यसको लागि बरु अरू सूचकहरू आफैले आफैलाई सेल्फ मोनिटर गर्ने, सेल्फ डिसिप्लिनमा राख्ने। आजको संसार, यो 21औं शताब्दीको संसार फरक ढङ्गबाट अगाडि बढिसकेको छ। पोस्ट कोभिड पछाडिका काम गर्ने वर्क कल्चरहरू फरक ढङ्गबाट भइसकेको छ। त्यसमा व्यावसायिकता कसरी राख्ने, त्यो सवालमा चाहिँ हामी अगाडि बढ्नुपर्ने। तर यहाँ त भिजाको दरमा, विद्यार्थीको चाहिँ सेवाको गुणस्तरमा भन्ने खालको कुराहरू गर्ने छ, त्यो त एकदमै राम्रो। विद्यार्थीको सफलताको दर र गुणस्तरमा त फोकस हामी छौँ, तर त्योभन्दा बाहेक पनि अरू सूचकहरू, गुनासोको सङ्ख्या भनेको छ। गुनासोको सङ्ख्या इमेल मार्फत पनि त्यो कर्मचारीलाई गर्न पाइन्छ, त्यो कुरा पनि लेखिएको छ। अब इमेल मार्फत मैले अघि पनि फेरि दोहोऱ्याएँ, इमेल मार्फत आजको दिनमा को मान्छे सही र को गलत भन्नको लागि त त्यसमा तपाईँ हामीले बुझेकै कुराहरू हुन्।
हजुर।
त्यस कारण हामी चाहन्छौँ यो व्यवसाय शैक्षिक परामर्श क्षेत्रको प्रोफेसनलिजमलाई काउन्ट गर्नको लागि त्यो मेकानिजम बनाऊ। यो व्यवसायलाई राम्राहरूको उपस्थिति राम्रो ढङ्गबाट र गलतहरूलाई चाहिँ दण्ड दिने व्यवस्था कानुनले गर्नुपर्छ। यो हाम्रो माग हो, यो हाम्रो लामो समयदेखि हामीले डिमान्ड गरेको कुराहरू हुन्। त्यसकारण यो विषयमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो छ।
र संविधान जारी भइसकेपछि तपाईँहरूले काम गरिरहेको क्षेत्रमा पनि यो नवीकरणको विषय प्रदेश सङ्घ भन्ने जुन खालको विवाद आएको छ, अहिले तपाईँहरूले पनि नवीकरण, वार्षिक नवीकरणको सट्टा 5 वर्षको अवधिको माग गरिरहनु भएको छ, यसको आधार चाहिँ के हो खासमा?
अनि यसमा नवीकरणलाई चाहिँ जुन ढङ्गबाट यति धेरै महँगो बनाइएको छ, सरकारले कुनै पनि सेक्टरमा यति ठुलो चाहिँ पैसाको कुराहरू होइन यो ढङ्गबाट गरिएको छैन। हामी चाहन्छौँ शिक्षा मन्त्रालय अरू प्रक्रियामा, अरू ट्याक्स प्रक्रियामा, अरू नेटका अन्य धेरै प्रक्रियाहरूमा चाहिँ सरकारले जुन ढङ्गबाट कम्प्लाइन्समा काम गरिरहेको छ, त्यो सरकारको चाहिँ अर्थ मन्त्रालय या अन्य मन्त्रालयहरू मार्फत गरिने कुराहरूमा हामी उभिनै पर्छ। वार्षिक रूपमा कर बुझाउने, वार्षिक रूपमा चाहिँ अडिट राख्ने सबै कुराहरू छँदै नै छ। हो, त्यो व्यवस्था चाहिँ बुझाउने काम शिक्षा मन्त्रालय वर्षेनी गरोस्, बरु त्यो कुराहरू माग होस्। तर नवीकरण चार्ज चाहिँ वर्षैभरि शिक्षा मन्त्रालयले फेरि माग्ने चाहिँ त्यो महँगो प्रक्रिया बनाउँ। त्यसकारण यसलाई 5 वर्ष गरौँ। वर्ष वर्षमा हामीले के गरौँ भने बुझाउने डकुमेन्टहरू चाहिँ त्यो नोटिफिकेसनमा चाहिँ शिक्षा मन्त्रालयमा हामीले राख्छौँ। तर नवीकरणको शुल्क चाहिँ 5-5 वर्षमा होस्, यो झन्झटिलो नहोस्। एउटा व्यवसायले गलत गर्यो भने इमिडिएट त्यसलाई कारवाही गर्ने प्रोभिजनहरू पनि त्यहाँ राखौँ भन्ने कुरा हामीले गरेका छौँ।
5 वर्षसम्म चाहिँ नवीकरण एकचोटि गरिसकेपछि 5-5 वर्षमा गर्नुपर्छ भन्ने तपाईँहरूको माग हेर्ने हो भने कतै नियमनलाई चाहिँ कमजोर बनाउने जोखिम रहँदैन?
होइन, त्यस्तो छैन। त्यसको इन्ट्रान्स र त्यसको चाहिँ एक्जिक्युसनको पार्टलाई अलि बढी चाहिँ त्यसलाई सिस्टमेटिक गर्ने हो भने त्यसलाई गर्नु त्यो जोखिम हुँदैन। संस्थाहरूको आर्थिक वर्षको पुस मसान्तसम्म यो त जरिवाना बिना अनुमति पत्रको नवीकरण यो संसारभरिको व्यवस्था हो, तर यसले त्यो पुस पनि भन्दैन। अहिले त इमिडिएट गरिहाल्नुपर्छ भन्ने खालको कुराहरू गर्छ। त्यसकारण यसको प्रशासनिक प्रक्रिया सरकारी निकायबाट हुने ढिलाइ तथा विभिन्न व्यवहारिक कारणहरूले गर्दाखेरि असार मसान्तभित्र नवीकरण प्रक्रिया पुरा गर्ने भनेर चाहिँ अहिलेको नियमावलीले भन्छ। हेर्नुहोस् है, यो जबकि हामी आफै पनि अहिलेसम्म, म आफै अर्बिट इन्टरनेसनल एजुकेसनको सञ्चालक हुँ।
हजुर
यो लामो समयदेखि चाहिँ हामीले स्थापना गरेको एउटा संस्था हो भने यो 25 वर्षको दौरानमा हामीले त नेपाल सरकारले पुस मसान्तसम्ममा सबै कुराहरू प्रक्रिया पुरा गर्नुहोस् भनेर चाहिँ दिएको व्यवस्था अनुसार हामीले गर्छौँ नि त। तर यसले चाहिँ के भन्छ भने यो अहिलेको नियमावलीले असारसम्म भन्छ। त्यसकारण यो एकदमै प्रक्रिया पुरा गर्ने अवस्था हुन्छ त असारसम्ममै सम्भव छ आजको दिनमा, त्यो त सम्भव छैन। यो त एकदमै नेपालमा 1-2% बिजनेस इन्टिटीहरू बाहेक अरूको लागि त्यो पोसिबलै छैन। त्यसकारण हामीले यसमा निश्चित अतिरिक्त अवधि प्रदान गरौँ जुन व्यावसायिक मैत्री र व्यवहारिक पनि हुन्छ भन्ने कुरा चाहिँ हामीले गरेका हौँ। र यसमा चाहिँ सरकारलाई यो भनिरहेका छैनौँ कि नवीकरण प्रक्रियामा चाहिँ 5-5 वर्षसम्ममा गरिनुपर्ने डकुमेन्टहरू बुझाउनु पर्ने सम्पूर्ण कुराहरू जुन ट्याक्स हामीले तिरेका हुन्छौँ, हामीले सम्पूर्ण अरू कम्प्लायन्सहरू चाहिँ कम्प्लिट गरेका हुन्छौँ, त्यो कुरा चाहिँ हामी शिक्षा मन्त्रालयलाई अध्यावधिक चाहिँ गर्छौँ भनेर हामीले भनेका छौँ।
हजुर भट्टराईज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका केही प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका निवर्तमान अध्यक्ष शेषराज भट्टराईसँग कुराकानी गरिरहेका छौँ। भट्टराईज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूले यो नियमावलीमा गरिएको भौतिक पूर्वाधारको मापदण्डलाई पनि त्यति व्यवहारिक होइन भनेर भनिरहनु भएको छ। खासमा कन्सल्टेन्सीमा महिला र पुरुषका लागि छुट्टै शौचालय हुनुपर्छ, अपाङ्गता मैत्री संरचना बनाउनुपर्छ भनेर भन्दा पनि त्यति धेरै विरोध गर्नुपर्ने कारण के हो?
हामीले विरोध गरेका छैनौँ, यो विषयमा हामी स्पष्ट छौँ। महिला पुरुष अपाङ्ग मैत्रीका सवालहरूमा जति सक्दो फेसिलिटिजहरू चाहिँ पुरा गर्नुपर्छ, त्यो स्वाभाविक पनि हो। हाम्रा विरोधहरू ठुल्ठुला संरचनाहरूमा चाहिँ इक्विप्ड हुनुपर्छ, एउटा एजुकेसन कन्सल्टेन्सी भन्ने छ, जबकि यो अब त संसार भर्चुअल रियालिटीमा पुगिसकेको छ। इन्टरकनेक्टेड हामी संसारमा हुनको लागि एउटा ठुल्ठुलो बिल्डिङमा बसेर मात्र कनेक्ट हुन्छ भन्ने कुरा होइन। त्यसकारण हामीले यसमा जुन जेस्चर, जुन टोन राज्यले अगाडि बढाएको छ कि भौतिक संरचना ठुल्ठुला हुनुपर्ने, यसले त सर्भाइभल अफ the फिटेस्टको पनि अझ बढी हुने खानेहरू मात्रै शैक्षिक परामर्श क्षेत्रमा आउने भन्ने खालको चाहिँ कुरा राज्य मार्फत सरकार मार्फत आउन खोजेको जस्तो हामीलाई लागेको छ। किनभने नयाँ आउने केही पढे लेखेका विदेश गरे या नेपालमै बसेर पनि होइन म अब यो परामर्श क्षेत्रमा चाहिँ प्रवेश गर्छु भन्दाखेरि त 25 लाखको धरौटीले इन्ट्री बेरियर त्यहीँ गरिसक्यो, अर्को भनेको ठुल्ठुला चाहिँ मेगा स्ट्रक्चरमा त्यहाँ जानुपर्छ भन्ने खालका कुराहरू त्यहाँ गरिएको छ। हामी त्यो विषयवस्तुहरूमा आजकै दिनमा के त्यो अवस्था रहन्छ त एउटा स्मल एन्ड मिडियम अन्टरप्रेनर्सहरूको चाहिँ एसएमईहरूको चाहिँ क्षेत्र भएको हुनाले गर्दाखेरि सरकारले यो किन ल्याएको, कतै केही ठुल्ठुला एजुकेसन कन्सल्टेन्सीहरू मार्फत इन्फ्लुएन्स त भएको छैन, केही त्यस्ता खालका चाहिँ नियमावली ड्राफ्ट गर्ने बेलामा हामीले सुनेका छौँ। शैक्षिक मेला गर्नको लागि समेत यहाँका कलेजहरू, निजी कलेजहरू र युनिभर्सिटीहरूसँग समन्वय गरी नपाइने भन्ने बुँदाहरू पनि देखेको छ। र मैले त यो मन्त्रालयमा पनि मैले भनेको कुरा के हो भने यो ड्राफ्टमा केही त्यस्ता खालका चाहिँ निजी कलेजहरूका व्यक्तिहरूले ड्राफ्ट बनाएर शिक्षा मन्त्रालयमा दिएको कारणले गर्दाखेरि त्यो इन्फ्लुएन्स रहेको हो पोलिसीमा भन्ने खालका कुराहरू आएका छन्। यसलाई सच्याउन पर्छ। यो आजको दिनमा नयाँ चाहिँ केही गर्छु भन्नेहरूको लागि यो नियमावली बाधक छ, यो बाधक बन्नु हुँदैन। राज्य त अझ बढी फेसिलिटेट चाहिँ राज्यले गर्नुपर्छ। नियामक चाहिँ हुनु एकदमै अत्यन्त राम्रो पक्ष हो, तर नियन्त्रणमुखी राज्य हुन पाउँदैन।
तपाईँहरूले आन्दोलनको अन्तिम विकल्पका रूपमा कन्सल्टेन्सीको साँचो अथवा कार्यालयको साँचो नै सरकारलाई बुझाउँछौँ भनेर चेतावनी दिइरहनु भएको छ। तपाईँहरू त्यतैतर्फ जाँदै हुनुहुन्छ कि संवादको कुनै सम्भावना पनि छ?
होइन, यो विषयमा संवाद पनि भइरहेका छन्, हामीले गरिरहेका छौँ। हिजै मात्र म लगायत एउटा टिमले प्रधानमन्त्रीका चाहिँ प्रमुख सल्लाहकार कुमार बेनसँग पनि भेट्यौँ। आज पनि शिक्षा मन्त्रालयमा हाम्रो चाहिँ छलफल हुँदैछ। हामीले यो विषयमा राष्ट्रसभाका विभिन्न माननीयज्यूहरूसँग भेट्यौँ, महामन्त्रीसँग भेट्यौँ र यसरी हेर्दाखेरि हामीले उहाँहरूबाट उहाँहरूलाई बुझाउँदै गर्दाखेरि उहाँहरूले बुझेको जस्तो पनि देखिन्छ। र अर्को कुरा यहाँनिर सबैभन्दा एउटा विरोधाभास, प्याराडक्स के छ भने एकातिर यो सरकारका अर्थमन्त्री स्वर्णिम वाग्लेले नेपाललाई चाहिँ 7 वर्षमा 100 अरब डलरको अर्थतन्त्र र $300 प्रति व्यक्ति आयको चाहिँ महत्वाकांक्षी लक्ष्यको कुरा गरिरहनु भएको छ, होइन। उहाँले हरेक भाषणहरूमा नलेज इकोनोमीको कुरा गर्नुहुन्छ, ह्युमन क्यापिटल भन्नुहुन्छ, इनोभेसन, ग्लोबल कम्पिटेटिभनेसको कुरा गर्नुहुन्छ, युथ प्रोडक्टिभिटीको जस्ता कुराहरू एकदमै इङ्ग्लिस जार्गनहरू मिसाइरहनु भएको हुन्छ। तर त्यो डायस्पोराको इकोनोमीलाई एउटा पिलर मानेर हिँड्न एकातिर अर्थमन्त्री चाहिँ एकदमै हरेक भाषणहरूमा डायस्पोराको इङ्गेजमेन्टहरूमा त्यो खालको फोरमहरूमा उहाँले कुरा गरिरहनु भएको छ। तर नियमावली व्यवहारमा हेर्दाखेरि एकदमै विरोधाभास छ। त्यसकारण यो सरकारले किन त्यसो गरिरहेको छ भन्ने कुरा हामीले बुझाउन जरुरी छ। त्यसकारण हामीले बुझाइ पनि रहेका छौँ। ग्लोबल एजुकेसनको सिस्टम, यसको इन्टरनेसनल स्किल मार्केट, ग्लोबल वर्कफोर्सको कुरा गर्ने हो भने संसारभरि जाने प्रक्रिया यो ग्लोबल एजुकेसन मोबिलिटी भन्ने एउटा सामान्य प्रक्रिया हो। यो सामान्य प्रक्रियालाई त्यति एकदमै कम्प्लेक्स बनाउनु पर्ने हुँदैन। त्यसकारण बाहिर गएर पढेर पढ्नुहोस् र चाहिँ तपाईँको नेपाल भित्रिनुहोस् भन्ने कुरा हामीले पनि गरिरहेका छौँ भने राज्यले पनि त्यो खालको वातावरण बनाउने हो भने कसैलाई रहर लाग्छ छैन। मलाई लाग्छ संसारमा काहीँ अरूको देशमा बसेर चाहिँ त्यहाँ बसेर काम गर्न या त्यहीँ चाहिँ सबै कुराहरू चाहिँ ट्रान्सफर गर्न नेपाली समाजलाई पनि रहर होइन, यो बाध्यता हो, होइन। अर्को कुरा के हो भने हामीले नेपालबाट बाहिर पठाउने प्रक्रिया मात्र गरिरहेका छैनौँ। हामीले चाहिँ नेपालमा पनि स्टडी नेपालमा चाहिँ काम गर्न सकिन्छ भनेर त्यो खालको चाहिँ एउटा ब्लु प्रिन्ट सरकार समक्ष पेश गरिरहेका छौँ। हरेक गभर्मेन्ट आउँदाखेरि हरेक शिक्षा मन्त्रीलाई हामीले भनिरहेका छौँ। तर दुर्भाग्य के हो भने यो देशमा कुनै पनि विदेशी विद्यार्थी पढ्न आयो भने यहाँ त विद्यार्थी भिजा या स्टुडेन्ट भिजाको पनि व्यवस्था छैन सरकारले। र आजसम्म पनि यो बालेन सरकार यति स्मार्ट सरकार बनिरहँदाखेरि पनि त्यसमा काम गरिएको छैन। यो दुर्भाग्य हो। स्टडी इन नेपाल भनेर संसारभरिबाट आउटबाउन्ड मोबिलिटी मात्र होइन, इनबाउन्ड मोबिलिटी नेपालकै पनि इन्स्टिट्युसनहरूमा हामीले काम गर्न सक्छौँ भन्ने त्यो क्षमता, त्यो खालको स्ट्रेन्थ हामीले राख्छौँ। त्यसमा पनि काम गर्नको लागि यो नियमावली त्यतातिर पनि अग्रसर हुनुपर्छ, एउटा राज्यको माइन्डसेट अलिक बढी इनोभेटिभ हुनुपर्छ भन्ने कुरा हामीले बुझाउन चाहिरहेका छौँ।
हजुर भट्टराईज्यू, अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। काठमाडौँ बालुवाटारबाट सुभाष थापाले सोध्नु भएको छ, कतिपय कन्सल्टेन्सीले विद्यार्थीलाई दिने आर्थिक वा मानसिक हानिको क्षतिपूर्ति पनि तपाईँहरू तिर्नु पर्दैन भनेर भनिरहनु भएको छ। यो खालको विरोधाभास चाहिँ तपाईँहरू किन बोकिरहनु भएको छ भन्ने आशयको प्रश्न राख्नु भएको छ।
अनि हामीले भनेका छौँ, म सुभाषजीसँग सहमत छु। विद्यार्थीलाई कुनै पनि क्षति, त्यो आर्थिक मानसिक हुन्छ भने ऊ त्यो दण्डनीय हो। त्यो नेपाल सरकारको प्रचलित कानुन अनुसार तुरन्त त्यो कन्सल्टेन्सीलाई चाहिँ कारवाही गर्नुपर्छ। त्यसमा त्यो पर्सपेक्टिभलाई हेरेर संसारभरि राम्रा विद्यार्थीहरू जो ग्लोबल एजुकेसन मार्केटमा राम्रो पोजिसनिङमा छ उहाँहरूलाई अन्डरस्टिमेट गर्न पाइँदैन। आज सिलिकन भ्यालीमा नेपालीहरू छन्, आज अस्ट्रेलियामा धेरै राम्रो चाहिँ स्किल त्यहाँको जब मार्केटमा नेपालीहरूको उपस्थिति छ। हाम्रो वर्क चाहिँ कल्चर या चाहिँ हाम्रो क्लासरुम, हाम्रो प्रेजेन्टेसन संसारभरि नेपाली विद्यार्थीहरूको उत्कृष्ट छ। त्यही भएर आज नेपालीहरू अस्ट्रेलियामा थर्ड लार्जेस्ट स्टुडेन्टहरूको चाहिँ अवस्थाबाट हाम्रो प्रस्तुति छ। हो, गलत गर्नेलाई कारवाही गरौँ, गलत गर्ने जो सुकैलाई पनि कारवाही गर्नुपर्छ, म त्यसमा सहमत छु।
भरतपुरबाट लक्ष्मी नेउपानेले सोध्नु भएको छ, शैक्षिक परामर्श संस्था यति धेरै खुलेका छन्, कतै सरकारले नै अब यो शैक्षिक परामर्शका लागि मन्त्रालयमै छुट्टै खालको डेस्क स्थापना गर्यो भने तपाईँहरूको व्यवसाय चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ।
अब त्यो डेस्क स्थापना त अभियसली नै छ, त्यसलाई हामी अहिले प्रमाणीकरण महाशाखा, शैक्षिक परामर्श तथा प्रमाणीकरण महाशाखा भनेर यो 2068 सालको निर्देशिका अन्तर्गतै छ। त्यसले शैक्षिक परामर्श क्षेत्रलाई व्यवस्थित बनाउने काममा सरकारी काम कारबाही या त्यो ढङ्गबाट काम पनि गरिरहेको छ। 2073 सालको निर्देशिका मार्फत त हामी त्यसै अन्तर्गत पनि छौँ। अब सरकारले व्यापार व्यवसाय गर्ने भन्ने ढङ्गबाट उहाँको यदि प्रश्न हो भने त्यो त त्यो हुँदैन। र अर्को कुरा के हुन्छ भने बिर्सिनु नहुने कुरा चाहिँ यो इन्टायर इकोसिस्टममा संसारका उत्कृष्ट युनिभर्सिटी कलेजेसहरूले चाहिँ नेपाल सरकारको प्रचलित कानुन अनुसार दर्ता भएका एजुकेसन कन्सल्टेन्सीहरू लाई चाहिँ एग्रिमेन्ट गरेका हुन्छन् या त्यो सम्झौता पत्र अन्तर्गत काम गरिएको हुन्छ।
त्यसमा चाहिँ केही कुराहरू, केही प्रोभिजनहरू, त्यहाँ पनि के खालका मापदण्डहरू हुन्छन्, त्यो मापदण्ड पुरा गरेर अनि मात्र युनिभर्सिटी कलेजले काम गरेका हुन्छन्। सरकारले त कतिपय कुराहरू गरिरहेको छ, कतिपय स्कलरसिप प्रोग्रामहरूमा फेसिलिटेट गरिरहेको छ, त्यो गर्नुपर्छ। सरकार प्रोएक्टिभ कुनै पनि सेगमेन्टमा हुनुपर्छ, यो सेगमेन्टमा मात्र होइन, जब क्रिएसन र वेल्थ क्रिएसनका कुराहरूमा सरकार सदैव प्रोएक्टिभ हुनुपर्छ।
चाबेल काठमाडौँबाट राजु कार्कीले सोध्नु भएको छ, एजुकेसन कन्सल्टेन्सीहरू पनि कति धेरै हुन् अनि यसका छाता सङ्गठनहरू पनि यति धेरै रहेको थाहा पाइएको छ। अहिले तपाईँहरूले आन्दोलन सुरु गरेपछि एउटै छाता सङ्गठन चाहिँ तपाईँहरूले किन बनाउन नसक्नु भएको भनेर सोध्नु भएको छ।
हो, त्यसमा आंशिक सत्यता छ, तर अर्को चाहिँ रियालिटी के हो भने नेपालबाट वैदेशिक अध्ययनको लागि जान चाहने विद्यार्थीहरू भनेको 60 भन्दा बढी मुलुकमा अहिले गइरहेका छन्, एनओसीको डेटाले त्यो भन्छ। र केही त्यस्ता 14वटा संस्थाको कुरा गर्नुहुन्छ भने त्यसमा त अधिकांश सङ्घहरू संस्थाहरू चाहिँ कन्ट्री स्पेसिफिक छन्, जस्तै अस्ट्रेलिया, कोरिया, जापान जस्ता देशहरू चाहिँ सेन्ट्रिक भएर काम गरेका, अझ त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सवालबाट छन्। र केही उहाँले भने जस्तै केही फेरि स्वार्थमै पनि इङ्गेज हुने खालका संस्थाहरू पनि इमर्ज भएको हामीले देख्छौँ। त्यसमा थोरै संस्थाहरू राखेर जानुपर्ने त्यो आवश्यकता छ। त्यो व्यक्तिगत रूपमा त्यो मैले बोध पनि गरेको छु। यो कन्सल्टेन्सी प्रोफेसन फेरि नेपाली समाजको मैले अघि पनि भने 15-20 वर्ष अगाडि पछाडिबाट मात्र परिकल्पना गरिएको एउटा नयाँ व्यवसाय हो।
हजुर
त्यो भएको हुनाले यसको इमर्जेन्स, यसको व्यवस्थापन, यसको चाहिँ यसलाई अझ बढी प्रोफेसनल बनाउने सवालमा हामीले पनि हाम्रो तरिकाबाट काम गर्नु छ, हामीले पनि सेल्फ मोनिटर गर्नुपर्नेछ। हाम्रा क्षेत्रमा पनि गलत र सही मान्छेहरू छन्, त्यसको पनि स्क्रिनिङ गर्नुपर्ने हुन्छ।
हजुर भट्टराईज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much यो अपर्च्युनिटीको लागि।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका निवर्तमान अध्यक्ष शेषराज भट्टराई। उहाँसँग आज हामीले सरकारले ल्याएको शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावलीका कतिपय प्रावधानलाई लिएर उत्पन्न असन्तुष्टि अनि शैक्षिक परामर्श व्यवसायी सङ्घ संस्थाहरू विरोधमा उत्रिएको सन्दर्भमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।